हेरौँ के हुन्छ। तिम्रो दाईको नाम हो पल्सा हो, त्यही भएर भुक्या भुके हुन्छ कि उहाँ एकजना भाइ हो कि दाई थाहा भएन है।
साथीहरू, समीक्षा अधिकारी र पल शाह बीच भएको त्यो घटनालाई पल शाह आफैले पनि भुलाइसकेका छन्, समीक्षा अधिकारी आफैले पनि भुलाइसकेकी छन् र त्योबाट उम्किएर उनीहरू धेरै अगाडि बढिसकेका छन्। तर दर्शकहरूले ती कुराहरू फेरि फेरि याद दिलाउन दिइभएका छन्। अहिले पनि समीक्षा अधिकारी स्टेजमा चढ्न साथ दर्शकहरू भिडमा रहेका हुन्छन् र ती हजारौँ मध्येबाट केही दर्शकहरूले उनको त्यो घाउलाई फेरि ताजा गराइदिइरहेका छन्। बारम्बार उनलाई यही ट्याग दिइरहेका छन्, उनलाई बारम्बार पल शाहसँग जोडिरहेका छन् कि अब त्यो समय, त्यो घटना यो बदलिने होइन, त्यसलाई यी दर्शकहरूले भुलाउने छैनन् त। अब त मद्दत गरौँ न यी कुराहरू भुलाएर। यो मेरो तर्फबाट रहेको मेरो सोच हो है, मेरो सल्लाह हो। हाम्रै नेपाली चेली हो, एकदमै अगाडि बढ्दैछन्, आवाजको धनी छिन् है, आफ्नो चाहिँ नेपाललाई हरेक देशमा गएर चाहिँ चिनाएकी छन् आफ्नो आवाजबाट। आगामी दिनहरूमा उनको प्रगति धेरै माथि पुग्नेछ। त्यसैले म के चाहन्छु भने हामी यो हाम्रो सोचमा गढेर रहेको यो जरालाई फाल्नुपर्छ, उखेलेरै फालिदिनुपर्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ यो कुराबारे मलाई चाहिँ कमेन्टमा भन्नुहोला, हो कि? र यो भिडियो हामीले हेर्न सक्छौँ है कस्तो छ त भनेर।
गायिका समीक्षा अधिकारीमाथि बागलुङ महोत्सवमा दुर्व्यवहार।
I love you, Baglung! धेरै धेरै माया। हेरौँ के हुन्छ। हेरौँ के हुन्छ। तिम्रो दाईको नाम हो पल्सा हो, त्यही भएर भुक्या भुके हुन्छ कि उहाँ एकजना भाइ हो कि दाई थाहा भएन है। हेर्न चाहिँ फेरि मलाई नै आउनु भएको क्या फेरि उहाँ, हो कि नै?
दर्शकबिन, बागलुङ महोत्सवमा आफ्नो सांगीतिक कार्यक्रम लिएर पुगेकी चर्चित गायिका समीक्षा अधिकारीमाथि केही अराजक व्यक्तिले दुर्व्यवहार गरेको सार्वजनिक भएको छ। उनी मञ्चमा चढेपछि उनको विगतका केही घटनामा जोडिएका व्यक्तिको नाम लिएर उनीमाथि मानसिक रूपमा दुर्व्यवहार गरिएको छ। यसो त समीक्षा अधिकारीले पछिल्ला दिनहरूमा यस्ता कुरालाई खासै ध्यान दिएको पाइँदैन। उनी आफ्नो लक्ष्यमा पुग्नलाई यस्ता झिना मसिना कुरामा अल्झिने नारी होइनन् र पनि बारम्बार एउटै कुराले यसरी अपमान गरिनु भने नितान्त गलत हो। तर पनि उनले यसलाई सामान्य तरिकाले जवाफ फर्काएकी थिइन्। विगतमा उनले निकै कठिन परिस्थितिसँग जुधेर सफलता हात पारेकी एक निडर गायिका हुन् समीक्षा अधिकारी। यति बेला उनको सहनशीलता र जवाफ दिने शैलीको सबैले सम्मान र तारिफ गरेका छन्। तर यस्ता महोत्सवहरूमा हुने यस्ता अपमानजन्य कार्यको भने आयोजकले ध्यान दिन जरुरी छ।
साथीहरू, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी हाम्रो साथी बन्नुहोला र माथि रहेको बेल आइकन घन्टीलाई ट्याङ्गै बजाइदिनुहोला।